सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ। आज बिहानि पख धरान 14 र 15 मा पर्ने सिमाना झन्डा पार्क तलतिर, जहाँनिर यहाँको स्थानीय बासिन्दा आफै आफ्नो गाउँठाउँ स्वच्छ सफा बनाऊँ भनेर यसरी लागि परिरहनुपर्छ। आफ्नो ठाउँ सफाइ नगरे आफै कसले गर्छ भन्ने मूल नाराको साथ आफ्नो स्थानीय बासिन्दाहरू यहाँ आफै यसरी गाउँघरबाट सबैजना निस्केर अहिले यहाँ देख्न सक्नुहुन्छ। अहिले यसरी यहाँ यसरी देखिन सकिन्छ। तपाईँहरू यो बाटोमा रातिको समयमा अब रक्सी चुरोटहरू खाएर, गोलाहरू खाएर यो बाटोमा खाएर यसरी फाल्ने प्रविधिलेहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ धेरै नै यस्तो यहाँ फोहोरहरू छ। यहाँ स्थानीय बासिन्दाहरूको नि एकदम राम्रो अब असर पर्छ भन्ने कुरा जस्तो लागेर सबै स्थानीय बासिन्दाहरू यहाँ लागि परिरहनु भएछ। देख्न सक्नुहुन्छ यहाँ बज्यूहरूदेखि लिएर यहाँ दाजुहरू दिदीहरू घर टोलबाट हरेक घरबाट निस्केर अहिले यसरी लागि परिरहनु भएको छ यहाँको बिहानको समयमा। जुन यो स्थानीय बासिन्दाबाट सरसफाइ भइरहेछ देख्न सक्नुहुन्छ। यो चाहिँ हरेक टोल, हरेक गाउँ, हरेक सहरमा हुन जरुरी पनि छ, किनकि यसले पनि यो धेरै मोटिभेसन दिन्छ हरेक समाजको लागि, यो फोहोरहरूको लागि। अब किनभने हरेक समाज अरूको आसमा बस्नुभन्दा आफै गाउँ छरछिमेक मिलेर यसरी गर्न सकियो भने कति राम्रो हुन्छ भन्ने कुराको उदाहरण दिनुहुँदैछ। हुन्छ अध्यक्षज्यू, र यहाँ स्थानीय बासिन्दाहरू यहाँ फोहोर पारिरहनु भएको थियो, यहाँ सरसफाइ गर्नुहुँदैछ। यहाँ नालीमा पनि सरसफाइ गर्नुहुँदैछ, देख्न सक्नुहुन्छ। यसरी नालीमा फोहोरहरू चाहिँ नफालिदिनु होला, किनभने नालीमा पानीहरू जाने सबै ब्लक हुन्छ र फोहोरहरू बग्न पाउँदैन, यसरी जाम हुन्छ। यो देख्न पनि सक्नुहुन्छ, यहाँ जाम भएर यहाँनिर नालीहरूमा पुरै यसरी रहेको अवस्थामा छ। यसरी फोहोरहरू नफालिदिनु होला भन्न पनि हामी विनम्र अनुरोध गर्दछौँ यो भिडियो हेर्नु हुने दर्शक महानुभावहरूलाई र यहाँको स्थानीय बासिन्दाहरूलाई पनि। यहाँ देख्न सक्नुहुन्छ फोहोरहरू यहाँ
अहिले क्यास डाउन चाहिन्छ।
देख्न सक्नुहुन्छ, यहाँ फोहोरहरू यसरी अवस्थामा। यहाँ अहिले हामी यो कुन टोल अध्यक्षज्यू भन्नुभयो?
यो यहाँदेखि यता, उतादेखि यता, यो सुर्ती मार्ग उता है, यहाँदेखि यता यसरी घुमेर यो पल्सी उकालो माथि झन्डा पार्कसम्म चाहिँ हाम्रो
ए हजुर हजुर हजुर
निराजन
हजुर
टोल विकास संस्था यो दुई फ्याक भएर बनाएको छ।
हजुर दुई फ्याक बनाउनु भएछ।
हजुर,
ए हस् त, धन्यवाद हजुर।
यस्तै छ।
अहिले यहाँनिर सूर्य यहाँ देख्न सक्नुहुन्छ। अहिले यहाँ हामी आइसकेको छौँ सरसफाइ गर्दै गर्दै क्रममा यहाँ देख्न सक्नुहुन्छ यहाँ बाटोमा यसरी फोहोरहरू छ, यसरी नफालिदिनु होला। एउटा डस्टबिनहरू कतै नभए कतै एउटा जमाएर हरेक हप्ता गाडी आउँछ सरसफाइको, त्यसमा
हुन्छ नि अलिअलि धुलो बढाएर
यहाँ हाँस्दै सफा गर्नु हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ।
उठाउने आउनुहोस् है यहाँ, उठाउने चाहियो, उठाउने यहाँ मान्छे खै।
देख्न सक्नुहुन्छ सबैजना सरसफाइ गरिरहनु भएछ।
होइन बोरा छ यो।
दर्शक महानुभाव सबै यहाँ अहिले चाहिँ सरसफाइ गरिसक्नु हुने यहाँ स्थानीय टोलको बासिन्दाहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले चिनेजानेको फेसहरू हुनसक्छ, उनीहरू हुनसक्छ, यहाँ देख्न सक्नुहुन्छ।
तपाईँहरू यता आउनुहोस् त, यता अलिक यता
तपाईँले चिन्नु जानेको यहाँ अहिले एकजुट भएर यसरी लागि परिरहनु भएको देख्दा अनि खुसी लाग्छ हामीलाई पनि, अब तपाईँहरूलाई पनि खुसी लाग्छ होला यो भिडियो हेरेर।
दिदी, अलिकति तपाईँ यता अलिकति आउनुहोस् न, यता तपाईँले आउनु न,
देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ अहिले बिहान पख सरसफाइमा लागि परिरहनु।
झाडु उठाउनु।